ल मैले बुवा आमालाई मुछेँ, बाउआमा भनेका भगवान हुन् हैन, तर ती भगवानले पनि मलाई फोन गरेर, जबकि छोराको बानी पहिल्यैदेखि थाहा छ, छोराको बानी थाहा भएपछि हामी छौँ, त्यसले जे गर गर, त बस्न चुप लाएर भन्दिने कि त्यो एक वर्षभित्र भन्दिने कि नभन्ने, त्यति भन्दै नि मलाई आड मिल्छ नि त। ओहो बुवा आमा हुनुहुन्छ है, यसले जेसुकै गरोस् यो घर नआओस् बरु होस् म त बस्छु भन्ने एउटा आड साहस मिल्छ क्या। त्यति मैले त्यो एक्सपेक्ट गरेको थिएँ क्या। अर्को आरोप है तिमीले, ल मैले फिच काट्ने गरी पिटे रे, कहाँ पिटे के पिटे भने घरबेटी सबुत छन्। घरबेटी आउँदाखेरि के भनेको थियो त्यतिखेर सबैले, छल्ने रोग छ ढल्ने रोग छ, ढलेको भनेको थियो कि थिएन? एन्जाइटी छ, एन्जाइटीले ढलेको हो भनेको हो कि होइन? घरबेटी नै सबुत छन्, घरबेटी नै प्रमाण छन्। भोलि मरेर गयो भने पनि बिचरा है, मुखले के अरे मुखले बोल्ने प्यार प्यार बोल्ने भए पनि बिचरा कति पीडा रहेछ, मरेर गए है भन्छ होइन। किनभने यो समाजले बाँचुन्जेल कसैलाई पनि सुख दिँदैन। 3-4 दिन अगाडि यहाँ कोठामा को आयो, चार्जर लिन को आयो, यही सोधेको थियो हो। अनि बेडसम्म कोठासम्म को केटा आयो भन्दाखेरि मेरो क्यारेक्टरमा मलाई कस्तो लाग्यो कि मेरो क्यारेक्टरमा औँला उठ्दैछ जस्तो लाग्यो। किनभने एक वर्षदेखि सिङ्गल बसेको आइमाई हो नि त, कोही लप्पन छप्पन नभनी छोरी भनिकन गल्ती गरे श्रीमान बोलाउँछु भनेर बसेको आइमाई हो नि त छन्। अनि त्यसपछि उनीहरू चाहिँ रात पर्यो गाडी पाएन कहाँ सुत्ने भनेपछि अब मेरो घरमा आएको मान्छेलाई, फेरि केटा मान्छे है, मेरो +2 को साथी ल्याएर मैले सोफामा सुताएको, दुईजना थियो होइन साथीहरू। न अब गाडी नै नपाएपछि रात पर्यो के गर्ने, म आफै भन्छु क्या। अनि सोफामा सुताएँ, मेरो बहिनी ज्वाइँ यता कोठामा सुत्नुभयो, ज्वाइँ घरको ठुलो मान्छे होइन, अनि ज्वाइँलाई पनि सोध्नु पर्यो नि त मैले त्यो कुराहरू, मेरो बहिनीलाई सोध्नु पर्यो के गर्ने त ला भन्दाखेरि केही हुन्न भनिसकेपछि गार्जेन हो नि त, सोफामा ल्याएर सुताएँ। म मुना भन्ने बहिनी र मेरो छोरी उता कोठामा सुत्यौँ, ज्वाइँ र यो यही पूजा कोठामा सुत्नुभयो मनिषा होइन। उहाँको दिदीले पनि हिजो मलाई राम्ररी फोन गरेर सम्झाउनु भएको थियो, यो रमिता के देखाएको हो, सक्दैनौ भने डिभोर्स गरेर पनि जिन्दगी चल्न सक्छ, डिभोर्स गर बस तिमीहरू भन्नु, मलाई मात्रै होइन तिमीहरू भन्नुभएको थियो। अब भाइलाई पनि सम्झाउनु भयो होला के होला, मलाई चाहिँ त्यसो भन्नुभएको थियो। जस्तै तिम्रो आमा बाउलाई बिचमा ल्याउँदाखेरि रिस उठ्छ नि, मलाई पनि मेरो बहिनीलाई बिचमा ल्याउँदा रिस उठ्छ है। मेरो आमा भने नि त्यही बहिनी हो, मेरो बाउ भने नि त्यही बहिनी हो। त्यही भएर म के भन्न चाहन्छु भने मेरो बहिनीलाई बिचमा ल्याउने होइन, मेरो बहिनीले नि तँलाई केही पनि भनेको छैन। एउटा दिदीलाई एक वर्षसम्म पनि मेरै दिदी छुच्ची छ भनेर बार बार तँलाई फोन गरेर भिनाजु राम्रो भन्ने मेरो बहिनी हो। जब उसले बार बार आँखै अगाडि बिहोस हुने गरी कुट्ने, मैले खाना खाउन भन्दा पनि नखाने, मोमो खाने भन्दा नि ठस्स पर्ने, अनि मेरो बहिनीलाई फिल भयो कसरी बस्छ दिदी, उसले भनेको हो यो कुरा। को कुरामा तिमीले के भन्यो नि, तँ त जे कुरामा पनि सबुत राख्ने, त्यो पनि भन्यौ तिमीले, तँ त जे कुरामा पनि सबुत राख्ने। मैले 8 वर्षदेखिको सबुत मसँग छैन नि त। म त जब तिमीले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि गर्यौ नि हरकत, पिट्ने, पिटेकै छैन भन्ने, युट्युबमै आएर छ मरिमरि कुट्न गएको, पिटेकै छैन भन्ने, दुनियाँले देख्ने, मेरै बहिनीको अगाडि ड्याम ड्याम पिट्ने, एकछिनमा पिटेकै छैन भन्ने भन्यौ। हिजो पनि मुखबाट फिच काटेर हात यस्तो कक्रट्ट भएर कस्तो भइसक्यो, पिटेकै छैन भन्छौ, पिटेकै छैन भन्छौ। त्यही भएर चाहिँ मैले सबुत राखेको है। त्यसपछि मैले तिमीलाई देखाउनलाई, अरूलाई देखाउँछु भन्ने भए त मैले देखाइसक्थेँ त। म तेरो नराम्रो पनि चाहदिनँ, राम्रै चाहन्छु है। र म तँलाई त अब मुखले बोल्दा मान्छेलाई सत्य लाग्दैन, म प्रमाण ल्याएर विचित्र तेरो बेइज्जत पनि गर्दिनँ। यहाँभन्दा अगाडि नबोल, बरु छोरीलाई परवरिस गर, छोरीलाई लग, त भएको ठाउँमा 2-4 दिन राख, छोरीले नि बाउको माया पाउँछ होइन, मसँग पठा, छोरीको माया लाग्छ भने हो। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है। अब के भनौँ, बोल्दिनँ भन्दा पनि बोल्नुपर्ने बाध्य भएर आउँछ, बोल्नु नै पर्ने हुन्छ होइन मैले, किनभने यस्तो हो क्या, आफूलाई मन चित्त बुझेन भने राइट टु स्पिक भन्ने कुरा सबैलाई थाहा छ होइन। अनि म चाहिँ फेरि चुप लागेर बस्नेमा पर्दिनँ होइन, मलाई चाहिँ बोल्न पर्छ क्या। यो बाध्य चाहिँ मलाई आफ्नै श्रीमानले बनाउनु भएको छ अथवा बनाएको हो होइन। किनभने यस्तो हो, यो समाजले अलिकति बोल्नेलाई नराम्रै भन्छ, बाहिर आएर बोल्नेलाई, प्रष्ट मनको आफ्नो विचार राख्नेलाई चाहिँ नराम्रै भन्छ। तपाईहरुलाई पनि थाहा होला यो कुराहरू हैन, जतिले भोग्नु भएको छ। अनि यो समाजले चाहिँ केही गर्दा पनि जस दिँदैन, त्यो पनि तपाईहरुलाई थाहा छ होला। जस्तै जिउँदो हुन्जरी बाहिर आएर मलाई यस्तो पर्यो भन्दा पनि यो समाजले जस दिँदैन, कति चोथाले, कति मुखाले, कति बोल्न सके कि भन्छ हैन। भोलि मरेर गयो भने पनि बिचरा है, मुखले के अरे मुखले बोल्ने प्यार प्यार बोल्ने भए पनि बिचरा कति पीडा रहेछ, मरेर गई है भन्छ हैन। किनभने यो समाजले बाँचुन्जेल कसैलाई पनि सुख दिँदैन है। अनि बाँचुन्जेल मलाई मात्रै होइन, खास गरी महिलालाई यो समाजमा सुख नै छैन। त्यही माथि छोरीको आमालाई त सुख नै छैन है। छोरीको आमा जुन चाहिँ छोरा पायो भने बरु यो समाजमा अगाडि डटेर हिँड्न सकिन्छ, त्यसको त छोरा छ है, भोलि हुर्किँदै जाँदा हामीसँग रिभेन्ज लिन सक्छ है, केही गर्न सक्छ है भनेर छोरीलाई चाहिँ यो समाजमा कमजोर रूपमा लिइन्छ है। छोरीको आमालाई, किनभने छोरीको आमा नि छोरी नै हो नि त, कमजोर रूपमा लिइने चलन छ। तर यो कुरा फेरि मलाई मात्रै भएको होइन, संसारमा हुने महिला सबैलाई नै देख्छु म यो कुरा भएको चाहिँ हैन। अनि म चाहिँ के भन्न चाहन्छु भने, जस्तै सुरुको एउटा आरोप हिमेश सरको अथवा हिमेशजीको अथवा तेरो मलाई के छ भने, म श्रीमती भएर सोध्न पाउँदिन भन्ने आरोप, श्रीमान तेरो भएर म केही कुराहरू सोध्न पाउँदिन भन्ने आरोप छ है। के कुरा प्रष्ट भन न, के कुरा सोध्यौ तिमीले? सोधेको कुरा हिजो 3-4 दिन भयो हैन, त अरूसँग हिँडेको छस्, चार्जर लिन घरमा मान्छे आयो 3-4 दिन अगाडि भन्यौ हैन। अनि त्यसपछि 3-4 दिन अगाडि कोही आएकै थिएन, कोही आएकै थिएन, अनि कसरी मैले त्यसको सहन सक्छु त? कोठामा चार्जर लिन को आयो भन्यौ, म सहन सक्दिनँ नि त। म गलत हुन्थेँ भने 1 वर्षदेखि फार्ममा गई गई तेरो नफरत सही सही हैन, सुम्ला उठ्ने गरी पिटाइ खाई खाई है, म चाहिँ तँलाई बोलाई बोलाई जिउ जिउ गरी गरी ढोगी ढोगी सबै सहपरिवारलाई सरी भनी भनी बोलाउँदिन थिएँ होला नि त मैले तँलाई है, मैले बोलाउँथिनँ होला नि त हिमेश न्यौपाने, तँलाई मैले बोलाउँदिन थिएँ होला नि त, खुट्टा ढोगी ढोगी आऊ भनी भनी मैले बोलाउँथिनँ होला है। के सोधेको थियो? त्यही सोधेको थियो। 3-4 दिन अगाडि यहाँ कोठामा को आयो, चार्जर लिन को आयो, यही सोधेको थियो हो। अनि बेडसम्म कोठासम्म को केटा आयो भन्दाखेरि मेरो क्यारेक्टरमा मलाई कस्तो लाग्यो कि मेरो क्यारेक्टरमा औँला उठ्दैछ जस्तो लाग्यो, किनभने 1 वर्षदेखि सिङ्गल बसेको आइमाई हो नि त। कोही लप्पन छप्पन नभनी छोरी भनिकन गल्ती गरे श्रीमान बोलाउँछु भनेर बसेको आइमाई हो नि त, होइन त? हो नि त। अनि त्यस्तै भएर तिमीले यो कुरा सोद्धा मलाई क्यारेक्टरमा दाग लागे जस्तो लाग्यो, त्यही भएर म एन्सर दिन चाहिनँ। मेरो टेम्पर हाई भएको हो त्यतिखेर। ल मेरो टेम्पर हाई भयो भन्दैमा तिमीले घर छोडेर हिँड्न मिल्दैन नि त, तिमीलाई मैले धबाएको होइन नि त, घर छोडेर धबाएको हो त। बुढाबुढीमा झगडा हुन्छ, खटपट हुन्छ, तिमी त ब्याग बोक्ने घर छोड्ने हिँडिहाल्ने त्यति। अनि अर्को आरोप है, तिमीले ल मैले फिच काट्ने गरी पिटेरे, कहाँ पिटे के पिटे भने घरबेटी सबुत छन्। घरबेटी आउँदाखेरि के भनेको थियो त्यतिखेर सबैले? छल्ने रोग छ, ढल्ने रोग छ, ढलेको भनेको थियो कि थिएन? एन्जाइटी छ, एन्जाइटीले ढलेको हो भनेको हो कि होइन? घरबेटी नै सबुत छन्, घरबेटी नै प्रमाण छन्। यसमा मेरो बहिनीलाई बिचमा घुसाउन किन पर्यो? तेरो आमा बाउ घुसाउँदाखेरि बिचमा मैले जे होस् छोरालाई सम्झाउ भन्दाखेरि तँलाई चित्त दुख्यो भने मेरो आमा बाउ पनि त अहिले मेरो बहिनी हो नि त, मेरो बहिनीलाई बिचमा किन घुसाउने? मेरो बहिनी मात्र होइन, लक्ष्मी, लक्ष्मीको श्रीमान, घरबेटीहरू आएको सबै सबुत छ। त्यतिखेर के भनेर ढाँटेको? एन्जाइटी भनेर। म बिउजिँदा मेरो बहिनी टाउको समातेर छाम्दै दिदी दिदी भन्दै रोइरहेको थिएँ, 2 दिन माइत आएको बहिनी है। अनि मेरो छोरी मलाई छोरी छोरी भन्दै बिउजिँदा मेरो छोरी छातीमा थियो है। त्यही भएर म के भन्छु भने सत्य सावित्री नभ हिमेश न्यौपाने, सत्य सावित्रा नभ है। म तेरो नराम्रो पनि चाहदिनँ, राम्रै चाहन्छु है।
र म तँलाई त अब मुखले बोल्दा मान्छेलाई सत्य लाग्दैन, म प्रमाण ल्याएर विचित्र तेरो बेइज्जत पनि गर्दिनँ। यहाँभन्दा अगाडि नबोल, बरु छोरीलाई परवरिस गर, छोरीलाई लग, त भएको ठाउँमा 2-4 दिन राख, छोरीले नि बाउको माया पाउँछ हैन, मसँग पठा, छोरीको माया लाग्छ भने हो त्यसरी बसौँ हैन। यसरी सोसल मिडियामा आएर चाहिँ त यस्तो त उस्तो भन्ने काम चाहिँ नगरौँ कृपया, मैले त्यही भन्न चाहेको हो। र पिटेकोलाई पिटेकै छैन भन्ने पनि नगर। हो म मुखको छुच्चु होला, तँसँग मुख लाग्यो होला हैन, तैँले पिटेको भोलिपल्ट बिहान पनि मैले के भनेको, ब्याग बोकेर हिँड्दाखेरि अब के गर्ने त, के छ विचार, यसरी बस्ने भने बोलेनस् हैन। ब्याग बोकेर हिँड्न लाइस, माछा मार्न हिँडेको रहेछस् हैन। त्यतिखेर नि मैले तँलाई के सोधेँ, ब्याग बोकेर हिँड्दाखेरि कहाँ जान लाको भन्दा एक शब्द बोलिस्, सबुतै छन् त। त्यही लक्ष्मीहरू साँचो बोल्छन् भने लक्ष्मी, लक्ष्मीको बुढा, मनिषा अगाडि देखिनेहरू नै छन् त मान्छेहरू, म एक्लै त थिइनँ होला। अनि उसले के भन्यो भने 1 वर्ष अगाडि चार्जर भन्यो है, मेरो घरमा मेरो साथीहरू आएको थियो त्यतिखेर, मेरो छोरीको बर्थडेमा है, मेरो +2 को साथीहरू आउँदाखेरि चार्जर छुटेको रहेछ, अनि तल चार्जर ल्याइँदैन भनेर भन्यो है। अनि त्यसपछि मेरो बहिनी सबैजना यहीँ भएको बेलामा हैन, मेरो बहिनी, मेरो ज्वाइँ के अरे मुना भन्ने बहिनी यहीँ भएको बेलामा है, सबुत छन्। अनि त्यसपछि उनीहरू चाहिँ रात पर्यो गाडी पाएन, कहाँ सुत्ने भनेपछि अब मेरो घरमा आएको मान्छेलाई, फेरि केटा मान्छे है, मेरो +2 को साथी ल्याएर मैले सोफामा सुताएको, दुईजना थियो हैन साथीहरू। न अब गाडी नै नपाएपछि रात पर्यो, के गर्ने, म आफै भन्छु क्या। अनि सोफामा सुताएँ, मेरो बहिनी ज्वाइँ यता कोठामा सुत्नुभयो, ज्वाइँ घरको ठुलो मान्छे हैन, अनि ज्वाइँलाई पनि सोध्नु पर्यो नि त मैले त्यो कुराहरू, मेरो बहिनीलाई सोध्नु पर्यो के गर्ने त ला भन्दाखेरि केही हुन्न भनिसकेपछि गार्जेन हो नि त, सोफामा ल्याएर सुताएँ। म, मुना भन्ने बहिनी र मेरो छोरी उता कोठामा सुत्यौँ, ज्वाइँ र यो यही पूजा कोठामा सुत्नुभयो मनिषा हैन। त्यही भएर म के भन्छु भने 1 वर्ष अगाडिको कुरालाई ल्याएर ऊ जब म नहुँदा त्यही पनि म केटा बोलाएर सुतेको होइन नि त। पहिला चाहिँ उसले के भन्यो भने 4 दिन अगाडि को आयो यहाँ चार्जर माग्न केटा भन्यो, त्यसपछि 1 वर्षको कुरालाई निकाल्ने, त्यसपछि 10 वर्ष अगाडिको कुरा निकाल्ने, न्यु खोज्नलाई छुट्टिन छ भने राम्ररी छुट्ने। पास्टको 10 वर्ष ऊ भेट्नु अगाडिको, ऊ भेटेपछि मैले गल्ती गरेको छु भने त्यो कुराहरू देखाओस् न आएर। ऊ भेटेपछि मैले गल्ती गरेको हुनु पर्यो क्या। पास्टमा त सबैको पास्ट हुन्छ, के के हुन्छ, रोना धोना धेरै भयो होला हैन। र उहाँको अर्को कुरा, मैले उहाँको सबै भिडियो हेरेँ, तँलाई मैले कस्तो स्थितिमा, कुन स्थितिमा लिएर आएको थियौ हिमेश न्यौपाने, तिमीलाई मैले, तिमीलाई चाहिँ स्थितिबाट ल्याएको हो मैले। 50 रुपियाँ भाडा मागेर मैसँग हिँड्थ्यौ, मैले त कहिल्यै पनि धन सम्पत्ति हेरेन कसैको पनि। मैले तिमीलाई भाडा दिन्थेँ, तिमीलाई चाहिँ मैले कसरी ल्याएको थिएँ, कस्तो स्थितिमा ल्याएको थिएँ। हो म कस्तो स्थितिमा भन्दा पनि म तिमी जस्तो नाजुक थिएन, मलाई हो खाना लाउन गाह्रो थियो, कोठा भाडा फ्ल्याटमा बस्थ्यो, भाडा तिर्न गाह्रो थियो, त्यो म मान्छु, अहिलेको जस्तो थिएन। तर त्यस्तरी चाहिँ नभन कुन स्थितिबाट मैले लिएर आएको हो भनेर त्यो कुराहरू चाहिँ नगर न हिमेश न्यौपाने, अलिकति लाज शरम मान, कुन स्थितिबाट लिएर आएको थियौ तिमीले मलाई? मैले त्यो गुण पनि बिर्सेको छैन नि त, कस्तो स्थितिबाट ल्यायौ के ल्यायौ भन्ने तिम्रो गुण बिर्सेको छैन, त्यो गुण हो कस्तो स्थितिबाट ल्यायौ भन्ने होइन। टाइम्स खबर नेपालमा दुईजना मिल्यौँ, काम गऱ्यौँ, अगाडि बढ्यौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर तिमीले मलाई कुन स्थितिमा ल्यायौ, तिमीलाई चाहिँ मैले ल्याएको हो नि बरु, कुन स्थितिमा थियौ तिमी, कस्तो स्थितिमा थियौ, काम गर्न राख्ने भनेर भाँडा मोल्न लाउँथ्यो, रुन्थ्यौ तिमी, तिमीलाई कामबाट निकाल्न लाएको थियो, त्यो स्थितिमा तिमीलाई मैले साथ दिएको हो। तिमी र म त पछि जोडिएको हो हेर है। पहिलाको कुरा निकाल्छौ तिमी, भेट हुनु अगाडिको कुरा निकाल्छौ भने प्लिज मजाले निकाल्दा हुन्छ है। फेरि म भन्छु यो कुरा अझै पनि साथीभाइ पनि आउलान्, प्रष्ट होला, म भन्छु, म बोल्न सक्छु है यो कुरामा। तर म के भन्न चाहन्छु भने पास्टको कुरालाई लिएर तिमीले भन्न पाउँदैनौ। पास्टको कुरा भन्ने भए यहाँ धेरै छन् फेरि है मसँग, तिम्रो पनि कति सबुत होलान् कति नसबुत होलान् मसँग होइन। किनभने तिमीले सबुतको कुरामा तिमीले के भन्यो भने तँ त जे कुरामा पनि सबुत राख्ने, त्यो पनि भन्यौ तिमीले, तँ त जे कुरामा पनि सबुत राख्ने। मैले 8 वर्षदेखिको सबुत मसँग छैन नि त। म त जब तिमीले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि गर्यौ नि हरकत, पिट्ने, पिटेकै छैन भन्ने, युट्युबमै आएर छ मरिमरि कुट्न गएको पिटेकै छैन भन्ने, दुनियाँले देख्ने, मेरै बहिनीको अगाडि ड्याम ड्याम पिट्ने, एकछिनमा पिटेकै छैन भन्ने भन्यौ। हिजो पनि मुखबाट फिच काटेर हात यस्तो कक्रट्ट भएर कस्तो भइसक्यो, पिटेकै छैन भन्छौ, पिटेकै छैन भन्छौ। त्यही भएर चाहिँ मैले सबुत राखेको है। त्यसपछि मैले तिमीलाई देखाउनलाई, अरूलाई देखाउँछु भन्ने भए त मैले देखाइसक्थेँ त, देखाइसक्थेँ त। यसरी बोल्नु र सबुत देखाउनेमा मान्छेले तिमीलाई थुक्छन्, त्यो थुकेको म हेर्न चाहदिनँ, बुझ्यौ नि? त्यही भएर मैले नदेखाएको हो है। अनि म सलु त्यो राखेर उ गरेर खाऊ है खाना, भुटेर घिउ हाल, अन्डा हाल, भुटेर खाऊ ल। अनि त्यसपछि म अनि अर्को कुरा म के भन्छु भने होइन, मैले सबुत राखेको रिजन त्यो हो, 8 वर्षदेखिको सबुत मसँग छैन नि त होइन, 8 वर्षदेखिका सबुत छैन, म मुखले मात्रै भन्न सक्छु ती कुराहरू, ल्यापटप अगाडि बसेर के गरेको होइन, त्यो कुराहरू म त्यति मात्रै भन्न सक्छु। र म अर्को कुरा तिमीले मलाई यो प्रमाणको कुरा गर्यौ नि, त प्रमाण राख्ने, म त प्रमाण राख्दिनँ, म स्वयं छु भनेर, म पनि स्वयं छु। र जस्तै तिम्रो आमा बाउलाई बिचमा ल्याउँदाखेरि रिस उठ्छ नि, मलाई पनि मेरो बहिनीलाई बिचमा ल्याउँदा रिस उठ्छ है। मेरो आमा भने नि त्यही बहिनी हो, मेरो बाउ भने नि त्यही बहिनी हो। त्यही भएर म के भन्न चाहन्छु भने मेरो बहिनीलाई बिचमा ल्याउने होइन, मेरो बहिनीले नि तँलाई केही पनि भनेको छैन। एउटा दिदीलाई 1 वर्षसम्म पनि मेरै दिदी छुच्ची छ भनेर बार बार तँलाई फोन गरेर भिनाजु राम्रो भन्ने मेरो बहिनी हो। जब उसले बार बार आँखै अगाडि बिहोस हुने गरी कुट्ने, मैले खाना खाउन भन्दा पनि नखाने, मोमो खाने भन्दा नि ठस्स पर्ने, अनि मेरो बहिनीलाई फिल भयो कसरी बस्छ दिदी, उसले भनेको हो यो कुरा, तेरो जस्तो घुसघुसे छैन नि त हाम्रो फ्यामिली, भनेको कुरा भनेको भन्छु म। के अरे दिदी उसले 1 वर्षसम्म भिनाजुलाई कति फेभर गरेको, मेरो दिदी छुच्ची भएर घर बिग्रिन लाग्यो, मेरो दिदी। तर जब उसले अस्ति आएर आँखा अगाडि देख्यो नि, अब त कसरी बस्छौ दिदी तिमी, रोएको छ क्या त्यो बच्चा, कति रोएको छ मलाई थाहा छ क्या, तेरो भाग्य नि त्यस्तै, मेरो भाग्य पनि त्यस्तै, के भएको दिदी यो हाम्रो आमा बाउै नभएर हामीलाई हेलामा परेको भन्दै कति रोएको छ क्या। त्यही भएर मेरो बहिनीलाई बिचमा अर्का घर गएर बसेको बहिनीलाई बिचमा ल्याउने काम कदापि नगरिदिनु है। जस्तो तेरो बाउआमालाई छुँदाखेरि मैले के भनेको छु त, जे हो त्यही भनेको छु, बाउआमालाई छोएको के छु मैले? मेरो छोरीलाई 1 वर्षसम्म म नभए नि उनीहरूको त नातिनी हो नि त, माया हुनुपर्ने हो नि त। 1 वर्षसम्म कल गरेर ओ मेघा हाम्रो नातिनीलाई दे भनेर भन्यो, दुनियाँको देखेको छु, बुहारी आफ्नो नभए नि नाति नातिना आफ्नो गरेर उ गर्ने देखेको छु। मेरो छोरीलाई 1 वर्षमा एक कल आयो। अस्ति गाउँ जाँदा नि मैले जबरजस्ती आफ्नो फ्यामिली चिन्नुपर्छ, अब ठुली भई भनेर पठाएको, अब पठाउँदिनँ नि म पठाउँदिनँ। उसले चाहन्छे ठुली भएर मेरो हजुरबा, मेरो हजुरआमा, मेरो पापा, मेरो फुपू, मेरो फुपा, मेरो दाई दिदी, मेरो के अरे ठुलबाबा आन्टी भनेर जान्छ भने जान्छ, नभए त म त पठाउँदिनँ नि त। अब त साँच्चीकै पठाउँदिनँ म। मैले त्यो भन्न पनि नपाई त, मेरो पनि हक छ त नि त्यति भन्ने त, मेरो छोरी भएको नाताले। अनि छोरालाई लानु पर्यो घर, सम्झाउनु पर्यो, सुधार्नु पर्यो। म चाहिँ यति भए पनि मलाई लाग्छ कि मेरो मनमा लाग्ने कुरा एटलिस्ट मलाई त्यो 1 वर्षमा मेरो सासू ससुराले फोन गरेर हो मैले गल्ती गरेको हो, लाइभमा गएर मैले मेरो सासू ससुरालाई मुछेँ, मैले मेरो अमाजु दिदीलाई मुछेँ, उनीहरू एकदमै राम्रो होइन, अर्का घर गएको अमाजु दिदीलाई मुछेँ। अमाजु दिदीलाई मुछ्नुको त उहाँको पनि गल्ती छ है, भाइसँग कन्ट्याक्ट छैन भनेर ढाँट्नु है। ल मैले बुवा आमालाई मुछेँ, बाबुआमा भनेका भगवान हुन् होइन, तर ती भगवानले पनि मलाई फोन गरेर, जबकि छोराको बानी पहिल्यैदेखि थाहा छ, छोराको बानी थाहा भएपछि हामी छौँ, त्यसले जे गर गर, तँ बस्न चुप लाएर भन्दिनँ कि त्यो 1 वर्षभित्र भन्दिनँ कि नभन्ने, त्यति भन्दै नि मलाई आँट मिल्छ नि त, ओहो बुवा आमा हुनुहुन्छ है, यसले जेसुकै गरोस् यो घर नआओस् बरु होस् म त बस्छु भन्ने एउटा आँट साहस मिल्छ क्या। त्यति मैले त्यो एक्सपेक्ट गरेको थिएँ क्या, मेरो कोही छैन भनेपछि मलाई सासु ससुराले फोन गरेर तँ चुप लाएर बस छोरी हेरेर भन्छन् भन्ने आश थियो। तर यहाँ विपरीत फोन कलमै मैले सुनेको, मेरो छोराले गरेर यहाँ पुगिस्, यो गरिस्, त्यो गरिस्, यो गरिस् भनेको हो नि त। आफ्नो छोराको बानी कस्तो छ भनेर त थाहा होला पहिल्यैदेखि, गाउँ समाज आफन्तलाई पनि।
त्यो भएपछि बुहारीको छोरा त जति गरे नि आफ्नो हो क्या, बुहारीलाई आफ्नो बनाउन सक्नु पर्यो। मैले पनि आफ्नो बनाउन कति कोसिस गरेको हो नि त, कति कोसिस गरेको, कति सोचेको हो मैले पनि। मैले नराम्रो भनेको होइन नि उहाँहरूलाई, तर एटलिस्ट हामी छौँ, त्यसले जे गर्छ गर्छ भनिदिएको भए मलाई पनि अड्डिने साहस हुन्थ्यो होला होइन, मेरो कोही छ है भन्ने आँट आउँथ्यो होला, तर ममा त्यो भएन क्या। अनि हिमेश नेउपाने मैले फेरि पनि भने, तपाईँले तपाईँको बाउआमा छोयो भनिदिनु भयो, तपाईँले मेरो बहिनीलाई पनि नछोइदिनु होला है। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ, डिभोर्स दिने छुट्टिने। तपाईँलाई चाहिएको हो डिभोर्स, तपाईँ गएर दिनु न डिभोर्स, दिन सक्नुहुन्छ, तपाईँकोबाट डिभोर्सै हुँदैन। मेरो रिजन, मेरो गल्ती केही पनि छैन। तपाईँ भन्ने भनेको म भोलि प्रमाण ल्याउँछु, भोलि देखाउँछु भन्ने। अस्ति त घरबेटीको छोरासँग कति पैसा दिएर सीसीटीभी फुटेजधरि मागिसके, मेरो बिस्तारामा ल्याएर को सुताइस्। ए आमा, मैले गल्ती गरेकै छैन। अनि क्यारेक्टरमा दाग लागेपछि कस्तो हुन्छ, जति माया गर्ने भए पनि मन मर्छ क्या क्यारेक्टरमा दाग लागिसकेपछि। जति नै माया गर्ने भने मन मर्दो रहेछ क्या। क्यारेक्टरमा औँला उठाउन खोज्ने, कतै लिएर जाउ न बुढो, नजानी जान, एक्लै हिँड्यो, चेन्ज भइस् चेन्ज भइस्, ल एक्लै नि हिँड्न नपाउने, लिएर जा भन्दा नि नलाने, अनि के हो त जिन्दगी। अनि म चाहिँ त्यही भन्छु, विनम्र अनुरोध छ है, तपाईँले भन्नुभएको छ प्रमाण देखाउँदिनँ, अनि तपाईँले फेरि प्रमाण देखाउँछु भन्नुहुन्छ, मलाई त रन्डी बेस्या भालु भन्नुहुन्छ, त्यहाँ त फेरि तिमी तिमी भनेर सम्बोधन कति राम्ररी बोल्नु भएको छ भिडियोमा त। हो, मलाई हो यस्तो दुई जिब्रे गर्न आउँदैन, अरूको सिम्पेथी पाउनलाई मलाई कमेन्टमा राम्रो भनिदियोस् प्लिज भनेर म त्यसरी बोल्न जान्दिनँ। मेरो घर त बिग्रियो, अब बिग्रियो बिग्रियो, मलाई फ्युचरमा कोहीसँग बिहा गरेर सेटल भएर बसौँला भन्ने पनि छैन। मलाई सिर्फ यति हो, छोरीलाई राम्रो जिन्दगी दिनु छ होइन। छोरछोरी, त्यही छोरीको एउटा आश छ, आश पनि के भन्नु, ठुलो होला, राम्रो गर्ला, प्रगति गर्ला, आमाको दुःखलाई बुझ्देला, भनेको मान्देला, यति मात्रै छ मलाई आश ऊबाट, त्योभन्दा त अरू त केही पनि छैन। त्यही भएर अनि छोरीको फी पनि पठाउनु है कम्प्लिटली, यहीँबाट भनिदिएँ। स्कुलमा पठाउने कि मलाई पठाउने, 48,000 बिल आउँदाखेरि 16,000 तिरेर हुँदैन स्कुलमा, किनभने मैले आफ्नो ड्रिम पुरा गर्न पाइनँ, म मेरो छोरीको ड्रिम पुरा गर्नु छ, मैले उसले भनेको जस्तो स्कुलमा पढाउनु छ, मलाई उसलाई स्मार्ट बनाउनु छ, उसको लागि घर, उसको लागि मलाई एउटा घर ठडाउनु छ, बस्ने बास छत बनाइदिनु छ। किनभने हिजोको दिनमा मेरो घर बार नहुँदा कहाँकी केटी हो, बारमा नाच्ने केटी हो भनेको जस्तो नहोस्, बाबुआमा पनि छैन रहेछ भनेको जस्तो नहोस्, एटलिस्ट घर टिक्यो, घर ठडायो, एउटा छत भयो भने पनि ए आमा मरेर गएछ अथवा आमा यस्तो भएछ, बाउ यस्तो भएछ, छोरी त यहाँ रहेछ, एउटा बस्ने बास भन्ने होस् मेरो छोरीको लागि। मैले त्यति सोचेर हिँडेको हो जिन्दगीमा। मैले कति दुःख गरेको छु त्यो मलाई मात्रै थाहा छ यहाँसम्म आइपुग्नलाई। र मैले त दुःखै गरेको छैन, उसैले मात्रै कमाएकी रहेछ भन्ने कुरा मैले मात्रै कमाएको भनेको छैन है, तर तिमीले भन्दा धेरै दुःख मैले गरेको छु, त्यो 100% हो। काममा हिँड न बुढो भन्दा नि रिस चिने त्यही टाइम्स खबरमा, टाइममा भिडियो हाल न, उसको पार्ट गर्नु पर्यो नि त भन्दा पनि रिस चिने, कामै गर्न नखोज्ने। कति स्ट्रगल, कति टर्चर सहेर यहाँ पुगेको, दुःख त मैले नै बढी गरेको छु है। दुःख त म आज पनि भन्छु, एक हातले ताली बज्दैन, हात दुवै हातले बजेको हो, तर मैले जिउ जिउ गरेर दुई हातले ताली बज्ने बनाएको हो। काममा हिँड्दा नि हिँड न बुढो, हिँड न बुढो भनी भनी रिसिँदै हिँड्नु पर्थ्यो काममा हुँदा पनि। अनि त्यही भएर कमाउन दुवै हातबाट ताली बजेको हो, धेरै दुःख चाहिँ मैले गरेको हो होइन, यही भन्न चाहन्छु। र छोरीको फी चाहिँ पठाइदिनु होला स्कुलमा, म स्कुलमा डाइरेक्ट गएर कन्ट्याक्ट गर्छु, फुल फी तिर्दिने है। अनि म चाहिँ अब तिमीले डिभोर्स नदिने, तिमीले दियो भने त हुँदैन, गल्ती मेरो केही छैन। अब म चाहिँ गएर डिभोर्स फाइल गर्दैछु, म आजकै दिन जाँदैछु।
अदालत भने नि थुरथुर हात काम छ। एउटा सहारा छ मसँग, सलिना बच्चै हो, उसलाई नि के थाहा छ र बिचरा किन यस्तो गरेको भन्छ, बच्चा भएर पनि पहिलाको याद आउँछ भन्छ। उसकै हात थामेर चाहिँ म त्यहाँसम्म गएर चाहिँ आजैको आजै डिभोर्स फाइल गरेर हुन्छ कि भोलि हुन्छ कि मलाई थाहा पनि छैन यो विषयमा, दुवैजना मिल्यो भने छिटो हुन्छ भन्ने चाहिँ थाहा छ होइन। अनि मलाई आउनुहुन्छ, म तँलाई डिभोर्स पनि दिन्न, सँगै बस्दिनँ भन्नुहुन्छ। उहाँ गएर मिठा मिठा कुरा गर्नुहुन्छ, भिडियो बनाएर डिभोर्स दिन्छु भन्नुहुन्छ, घरि मिठा मिठा कुरा गर्नुहुन्छ, खालि मलाई धम्काएको छ, म मर्छु भनेको छ। मलाई धम्काएर मरेर मलाई फसाएर के पाइन्छ भनेको? छोरी टुरो हुन्छ मलाई फसायो भने त। अनि अर्को के चाहिँ भनिबक्सिएको छ भने हिमेश सरले अर्को कुरा मलाई सम्झिन कस्तो टाइम लाग्यो क्या, एउटा कुरा थियो कि ठ्याक्कै के कुरा थियो अघि सम्झिरहेको थिएँ ठ्याक्कै। ए अँ, अनि सहयोग लिन जाँदाखेरि त्यहीँ बस्यो के गर्यो भन्ने कुरा होइन। अनि मलाई पहिला एउटा बहिनीसँग आरोप लायो, अहिले यससँग आरोप लायो, मसँग छन् के ती प्रमाण? मैले भने त 8 वर्षदेखिको छैन, जब पिटेर नि पिटिन यो गरिन भने नि त्यहाँदेखिको प्रमाण मसँग छन्, किनभने यसले त यस्तो गरेन गरिन भन्छ भनेर प्रमाण त राख्नु पर्यो नि त। त्यो बहिनी बोलेको, तिमी बोलेको मसँग एक एक छन्, घर छोडेर भागेको 1.5 वर्षदेखिको, पहिलाको त छैन, पहिला त जिन्दगी सोचेर बस्या हो नि त। त्यही भएर त्यो बहिनीलाई आरोप लायो, त्यसलाई आरोप लायो, खोइ मलाई कसैले आरोप लगाएको छ त आजसम्म? कसैले फोन गरेर ए तेरो बुढी यस्तो तेरो बुढी उस्तो भनेको छ त? छैन नि त। आफू गतिलो हुनुपर्छ आरोप नलाउनलाई। एकजनाले पो आरोप लाउँछ त, दुई तिनजनाले आरोप लाउँछ। म त्यो दुईटा बच्चाको आमाले फोन गर्दाखेरि म मेरो साथी झर्नाकोमा थिएँ, उसकै मोबाइलमा रेकर्डहरू छन् सबै मेरो साथीको मोबाइलमा। त्यो दङ परेको मेरो साथी, अझ त्यही पनि तेरो बुढा हो सपोर्ट गर्नुपर्छ, प्र्याङ्क गरेको भन, प्र्याङ्क गरेको भन भनेर मैले प्र्याङ्क गरेको भन बुढो भन्दा त म जिरन्डी बेस्या भालु होस् रे मलाई त, आफ्नो पोही बचाउन। अनि उहाँ गएर तिमी राम्रो, म तिमीलाई यस्तो माया गर्छु भिडियो सकिँदैन नि त, जिउ जिउ गरेर। अनि तिमीले के भनेको छौ भने म पनि त्योसँग बस्न सक्दिनँ, तिमीले मलाई कहिल्यै पनि गम गम खाने हो, कहिल्यै पनि बुढाबुढी झगडा लान एक गाँस खा भनेर सोध्यो, भोक लागेको छ तँलाई भनेर सोध्यो, बिरामी हुँदा तातो पानी तताएर दियो कहिल्यै पनि, आफूलाई भोक लाग्यो सकिन भने उठेर बनाएर खान्थ्यो, त्यति त हो नि। सहारा भनेको के हो? श्रीमान भनेको के हो? पर्दा ओर्दा गरोस्, त्यही यसकै लागि त हो नि त। बेडमा ढल्दाखेरि हेरोस्, त्यही होइन। त्यही भएर म भन्छु यहाँबाट धेरै आरोप लाउने, यो गर्ने, तेरो सबुत देखाएर मलाई पनि केही गर्नु छैन। धेरै आरोप लाउने, मान्छेलाई नराम्रो गर्ने काम चाहिँ प्लिज बन्द गरौँ है, प्लिज बन्द गरौँ। अब म आज अदालत जाँदैछु, म छोरी साइड मान्छेकै साइडबाट चाहिँ डिभोर्स छिटो हुन्छ अरे, म गर्दैछु होइन। अनि उहाँको दिदीले पनि हिजो मलाई राम्ररी फोन गरेर सम्झाउनु भएको थियो, यो रमिता के देखाएको हो, सक्दैनौ भने डिभोर्स गरेर पनि जिन्दगी चल्न सक्छ, डिभोर्स गर बस्छ तिमीहरू भन्नु, मलाई मात्रै होइन तिमीहरू भन्नुभएको थियो। अब भाइलाई पनि सम्झाउनु भयो होला के होला, मलाई चाहिँ त्यसो भन्नुभएको थियो। अनि आमा बाउले गल्ती के अरे अनि आमा बाउले गल्ती के अरे नगरेकोमा तिमीहरूले आमा बाउलाई मुस्यौ भन्नुभएको थियो। अब त्यस्तो होइन, किनभने मैले गल्ती गरेँ भने मेरो छोरी मेरो श्रीमान सबै मुसिन्छ हो, त्यस्तो मेरो बहिनी पनि मुसिराख हो, त्यस्तै हो होइन कुरा चाहिँ। र उहाँले पनि डिभोर्सै गरेर बस्न सक्दैनौ भने भन्नुभएको एकदम राम्रो भन्नुभएको हो, तर यो रमिता नदेखाऊ, यो नगर भन्नुभएको छ। सो त्यही भएर म चाहिँ डिभोर्स फाइल गर्न आज जाँदा, मेरो नागरिकता छैन, विवाह दर्ताले नै हुन्छ अरे। मैले हिमेश सरलाई के भन्यो भने उसलाई त मैले धम्काइरहेको थिएँ नि त अस्तिसम्म, अनि के अरे नागरिकता पनि छैन मेरो, नागरिकता नभएर डिभोर्स दिएको भन्दाखेरि बिहा दर्ता छ नि जान डिभोर्स दिए, उसलाई बस्न मन छैन क्या, मैले जबरजस्ती ल्याएको हो बिचमा पनि, अब म सक्दिनँ, म नै मरेँ टेन्सनले भने मेरो छोरीले के गर्छ, मलाई त्यही मात्रै आउँछ। So thank you so much साथीहरू सबैजनालाई। यस्तै छ हैन जिन्दगी, जस्तो टर्छ त्यस्तै पर्छ। अबको जिन्दगी छोरीलाई खुसी पार्नु छ, मेरो मन कसरी खुसी हुन्छ, आफ्नो मनलाई खुसी बनाउनु छ, त्योभन्दा बढी के पनि बोलिनँ। So thank you so much.